सुनौ लाग्दो रहेछ। त्यही कारणले मलाई भगवान भीष्मका सुतां रुक्मिणीं रुचिराननं राक्षसेन विधानेन उपयेमा इति श्रुतम्। मलाई आश्चर्य लाग्यो, भीष्मका राजाकी छोरी रुक्मिणीसँग भगवानले राक्षसी विवाहद्वारा कसरी विवाह गर्नुभयो। मलाई सुन्ने बडो चाहना छ गुरुजी। म यी भगवानका कथाहरू सुनेर कहिले नअगाउँदो रहेछु, मलाई सुनाइदिनुहोस् न प्रभु। नित्य नूतन, जति सुनो त्यति सुनौ सुनौ, जति सुनो त्यति सुनौ सुनौ लाग्दछ भनेर राजन परीक्षितले गङ्गा किनारमा सुखदेव महामुनिसँग प्रश्न गर्नुहुन्छ। सुखदेव महामुनि राजन परीक्षितलाई भन्नुहुन्छ, राजन, राजा सिद्ध भीष्मको नाम विदर्भाधिपतिर्महान् तस्य पञ्च भवान् पुत्रा कन्यैका च वरानना। राधे हजुर, उसबाट अगाडिबाट छोडिदिनुहोस्।
त्यो मोनिटर अगाडि नबस्नु।
राधे राधे हजुर, अगाडि छोडिदिनुहोस् न। राजा सिद्ध भीष्मको नाम विदर्भाधिपतिर्महान् तस्या पञ्च भवत पुत्रा कन्यैका च वरानना। सुखदेव महामुनि राजन परीक्षितलाई बडो प्रसन्नका साथमा भन्नुहुन्छ, राजन, भीष्मका राजाका छोरा पाँच भाइ छोरा थिए, एउटी छोरी थिइन्। पाँच भाइ छोरा थिए अनि एउटी छोरी थिइन्, जुन छोरीको नाम हो रुक्मिणी। अनि छोराको पनि नाम वर्णन गरेर सुनाउनुहुन्छ। रुक्माग्रजो रुक्मरथो रुक्मबाहुरनन्तरा रुक्मकेशो रुक्ममाली रुक्मिणी सांससा सती। यी पाँचजना छोरा थिए, जसमध्ये जेठो दाजुको नाम थियो रुक्मी। अत्यन्त रिसा प्रवृत्तिको थिए। देवर्षि नारदजीलाई कस्तो लागेछ भने नि, कृष्णलाई भन्नुहुँदो रहेछ, कृष्ण तिमीलाई सुहाउने त जोडी मिल्ने त भीष्मक राजाकी छोरी छिन् रुक्मिणी, उनसँग विवाह भयो भने तिम्रो जोडी कस्तो सुहाउँछ, यति राम्रो सुन्दरता हुन्छ, उसँग विवाह गर्नुपर्छ है भन्थे। अनि यतातिर भीष्मक राजालाई भन्नुहुन्थ्यो कि रुक्मिणीको विवाह चाहिँ भगवान कृष्णसँग गरिदिनुपर्छ, जोडी साह्रै मिल्छ भनेर देवर्षि नारदले गुणगान गाउन लाग्नु भएछ। तपाईँ हामीले भन्छौँ नि होइन, फलानाको जोडी त कस्तो मिल्दछ, यिनको चाहिँ विवाह गरिदिन पाए कति आनन्द हुन्थ्यो भनेर हामी भन्छौँ कि भन्दैनौँ? भन्नुहोस् न राधे राधे, प्रेम से बोलो न राधे राधे। यहाँ त्यस्तै हुनु पुगेछ। देवर्षि नारदले गएर भीष्मक राजालाई र रुक्मिणीलाई भन्न लाग्नुभयो, रुक्मिणी तिमीलाई सुहाउने त कृष्ण छन्, जोडी साह्रै मिल्छ भनेर भन्न लाग्नु भएछ। यतातिर रेवत राजाकी ककुब्दीकी छोरी रेवतीसँग बलरामले धुमधामको साथमा विवाह गर्नुहुन्छ। अब भगवानको पालो आयो। अब सबैले के सोच्दा रहेछन् भने यिनीहरूको विवाह चाहिँ कृष्णसँग गरिदिन पाए हुन्थ्यो भन्ने लागेछ। अब त रुक्मिणी पढेकी पनि छिन्, पढेकी पनि छिन्। राजाले एक दिन आफ्ना भाइहरूलाई बोलाएर, छोराहरूलाई बोलाएर सोध्नु भएछ, बाबु हो, अब त तिमीहरूकी बहिनी पढेकी पनि भइन्, बढेकी पनि भइन्, विवाह गरिदिनुपर्छ, तिमीहरूले कोही हेरेका छौ कि म हेर्नुपर्छ कि भनेर सल्लाह गर्नुभएछ। चार भाइ छोराले भनेछन्, पिताजीले हेरे भइहाल्छ नि, हामीहरूले के हेरिरहनुपर्छ भनेर भनेछन्। भीष्मक राजाले भन्नुभएछ, मैले त देवर्षि नारदले भन्थे कृष्णसँग विवाह गरिदिन पाए त अत्यन्त जोडी मिल्छ जस्तो लागेको छ मलाई पनि भन्नुभएछ। सबैले ठिकै छ नि त, हजुरले हेर्नुभएको छ, अब हामीहरूले के हेरिरहनु पर्छ र भनेर भन्नुभयो। ती रुक्मी भन्ने जुन जेठा छोरा थिए जुरुक्क उठेछन् र के भन्छन्, ए।
हाम्री बहिनी राजकुमारी आज एउटा गोठालालाई दिनुपर्ने हुँदैन, राजकुमारलाई दिनुपर्छ भनेर यिनले भन्न लागेछन्। हेर्नुहोस् न, अब जेठो छोरो हो, कुरा त मान्नै पर्छ। त्यसो भए कसलाई दिने त भनेका त दमघोषको छोरा शिशुपाललाई विवाह गरिदिनुपर्छ भने। लो तिमी आफै कुरा गर भनेर भीष्मक राजाले भन्नुभयो। यतातिर रुक्मिणी के भन्छन्? सोपश्रुत्य मुकुन्दस्य रूपवीर्य गुणान्वित श्रियः गृहागतैर्गीयमानास् तं मेने सादृशं पतिम्। कहिले कहिले कसैको गुणानुगान सुन्दा सुन्दै सुन्दा सुन्दै मोहित बनिन्छ। आज रुक्मिणीलाई के भएछ भने कृष्णको नामहरू सुन्दा सुन्दै यिनले सोचेछिन्, ठिकै छ, मैले विवाह गर्नु पर्यो भने कृष्णसँग गर्छु, अरूसँग गर्दिन। ल अब बाचा गरिन्, के भनिन्? गृहाङ्गतेर गीयमानस्तम्मेने सदृशं पतिम, मैले मनभित्रबाट पतिको रूपमा वर्ण गरिसके। कसलाई? कृष्णलाई। सबै बन्धु बान्धवहरूले त्यही चाहन्थे, तर यहाँ काम उल्टो भयो। विवाह गर्ने समय आयो, तर रुक्मिणीलाई एकचोटि सोधेनन्, बहिनी छोरी तिम्रो अब विवाह गर्नुपर्दछ, कोही हेऱ्यौ कि छैनौ कि, हामी हेर्नुपर्छ कि भनेर एकचोटि सोधिदिएको भए हुन्थ्यो नि भन्नुहुन्छ। यहाँ हेर्नुहोस् न, है छोरीको विवाह गर्ने बेला भयो भने जबरजस्ती विवाह गरिदिनु हुँदैन। छोराछोरीलाई एकचोटि सोध्नु चाहिँ पर्छ अरे, त्यो दायित्व बाबा आमाको अरे। बोल्नुहोस् न राधे राधे। उसको पनि त अधिकार हो नि त। अनि आज विवाह गर्ने टुङ्गो भएछ। रुक्मीले भने, बहिनी तिम्रो विवाह गर्ने हामीहरूले निर्णय गर्यौँ, पर्सिको दिनमा तिम्रो विवाह हुँदैछ, पर्सिको दिनमा तिम्रो विवाह हुँदैछ, दमघोषको छोरा शिशुपालसँग तिम्रो विवाह हुँदैछ, तिमीले विवाह गर्नुपर्दछ, राजकुमारी हुन्छौ। सम्झाउन लागे। यिनले सोचिन्, अब म यहाँ बोल्नु भन्दा कुटाइ खाइन्छ, बोल्दा बोल्दिनँ। यिनले सोच्न लागेछिन्, यिनको घरका छेउमा कुलदेवीको मन्दिर रहेछ। मन्दिर थियो, मन्दिरमा ब्राह्मणदेवले पूजा आराधना गर्नुहुन्थ्यो। हतार हतार गइछिन् र ब्राह्मण गुरुजीलाई भन्नुभएछ, गुरुजी म प्राण सङ्कटमा परे, मेरा दाजुहरूले मेरो विवाह दमघोषको छोरा शिशुपालसँग गरिदिने अरे, तर म त चाहन्थेँ कृष्णलाई। अब के गर्ने, मैले देखेको छुइनँ एकचोटि पनि, जाँदा त हुन्थ्यो भरे किन आइस भनेर मलाई खेदायो भने के गर्नु? म एउटा पत्र लेखिदिन्छु, त्यो पत्र लगेर पुर्याइदिनुहोस् न गुरुजी भनेर भनेछिन्। नभन्दै गुरुजीले प्रसन्नता हुनुभयो, त्यो पत्र लिएर जानुहुन्छ। रातभर राखेर पत्र लेख्दछिन् रुक्मिणीले, ननिदाइकन पर्सिको दिनको दिन विवाह छ, एक दिन अगाडि कुलदेवीको मन्दिरमा पूजा गर्न आराधना गर्न निस्किनु पर्दछ। नभन्दै ब्राह्मण देवले त्यो पत्रलाई स्वीकार गर्नुभयो, लिएर जानुभयो र एउटा सभामा हुनुहुन्थ्यो भगवान कृष्ण, त्यो पत्र दिन लाग्नुभयो। कृष्णले भन्नुभयो, ब्राह्मणदेव हजुरले खोलेर यो पत्र पढिदिनुहोस् न भनेको हजुरका नाममा आएको पत्र कृष्ण म पढ्दिनँ भन्नुभयो। होइन होइन, मैले वचन दिइसकेँ, हजुरले पढ्दा हुन्छ, तपाईँ अप्ठ्यारो नमान्नुहोस् भनेर ब्राह्मणदेवलाई जब कृष्णले भन्नुभयो, ब्राह्मणदेवले त्यो पत्रलाई खोल्न लाग्नुहुन्छ अनि भन्नुहुन्छ, रुक्मिणीले लेखेको पत्र के छ हेर्नुहोस् न, त्यहाँ के लेखेकी छिन् त्यो पत्रमा? श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरै हरतोङ्गतापम् रूपं दृशां दृशिमतामखिलार्थलाभम् त्वय्याच्युता विशति चित्रमपत्रपं मे। यति सुन्दर पत्र लेखेकी छिन्। अब चिठी लेख्न बसिन् राति। अब उनले चिठी के लेखौँ, ए मेरा प्राण प्यारा भनौँ, आजसम्म देखेकै छैन, ए मेरा पति भनौँ, भरे स्वीकार गर्लान् नगर्लान्। अब समस्या आउँदै बडो समस्या आयो। यिनले शास्त्र खोल्न लागिन्, एउटा शब्द भेट्न लागिन्, के?
हे भुवन सुन्दर, 14 भुवनमा हजुरभन्दा राम्रो अर्को कोही पनि छैन। कति राम्रो सम्बोधन गर्छन्, हे भुवन सुन्दर, 14 भुवनमा हजुरभन्दा राम्रो अर्को कोही पनि छैन। मलाई थाहा छ हजुरले मलाई देखेकी छौ भन्नुहुन्छ होला, त्यो पनि मलाई थाहा छ। जान्नका निमित्त देखिरहनु पर्दैन। निर्विश्य कर्ण विवरै हरतोङ्गतापम, मेरा कानले ती हजुरका गुणानुवाद सुन्दा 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 मलाई त कस्तो लागेको छ भने नि, मेरा आँखाले हजुरलाई कतिखेर देख्छ भनेर तडपिरहेका छन्। रूपम दृशाम दृशिमता अखिलार्थ लाभम, मलाई त लागेको छ एकचोटि मात्रै हजुरलाई दर्शन गर्न पाएँ भने मेरो जीवनको अखिल लाभ प्राप्त हुनेछ। तपाईहरूले मलाई भन्नुहुन्छ होला, तिमीले त्यस्तो कर्म के गरेका छौ र मलाई प्राप्त गर्छौ? ऋषि महर्षिहरूले हजारौं हजार वर्ष तपस्या गर्छन् र मलाई प्राप्त गर्न सक्दैनन्, तिमीले चाहिँ मलाई के गरेको छौ र प्राप्त गर्न सक्छौ? हजुरले भन्नुहुन्छ होला, त्यो पनि मलाई थाहा छ। तन्मे भवान खलु वृत पतिरङ्ग जाया मात्मर्पितस्य भवतोत्र विभो विदेही मा वीरभागमभिवर्षतु चैत्य आरा गोमा युवन मृगपथेर्बलिमम्बुजाक्ष। अर्को सम्बोधन गर्छन्, हे अम्बुजाक्ष, हजुरका आँखा त कमलका नयन जस्ता छन् अरे, कमल नयन हुनुहुन्छ अरे हजुरका। 14 भुवनका सबैभन्दा सुन्दरता हजुरै हुनुहुन्छ। त्यही कारणले मैले तन्मे भवान खलु वृद्ध पतिरङ्ग जाय, म हजुरकी पत्नी भएर मेरो आत्मा अर्पित हजुरलाई अर्पण गरिसकेँ। मात्मा र पितस्य भवतोत्र विभो विदेही, मेरो शरीर हजुरलाई अर्पण गरिसकेँ मैले। मेरो विवाह दमघोषको छोरा शिशुपालसँग गर्दिन आँटी रहेछन्, हजुरलाई मैले वरण गरिसकेको छु प्रभु। गोवान युवान मृगयते बलिमाम बुजाक्ष, अब हजुरले आएर मलाई कसरी विवाह गर्नुहुन्छ म जान्दिनँ। एउटा बाघको आहार सामान्य कुकुरले लिएर गयो भने कस्तो हुन्छ? बाघको बिचबाट आज कतै कुकुरले लिएर जाला। तर एउटा कुरा थाहा छ हजुरलाई, हजुरले मलाई भन्नुहुन्छ होला त्यस्तो के काम गरेका छौ भने, पुरतेस्ति दत्त नियमा प्रतदेव विप्रा गुरुवरचनादिविरलं भगवान परेशा आराधितो यदि गदाग्रजैत्यपाणिं गृह्णन्तु मे न दमघोष सुतादयोन्मे। यति राम्रो भन्नुहुन्छ कृष्ण, तिमीले मलाई पक्का सोध्नेछौ, तिमीले त्यस्तो के काम गरेका छौ र मलाई प्राप्त गर्न सक्छौ भन्दै हुनुहुन्छ होला। पूर्तेष्टि दत्त नियम व्रत देव विप्रा, यज्ञ पूर्तेष्टि कर्म र कर्महरू मैले गरेको छु, अनि ब्राह्मण गुरुजीहरूको मैले सेवा गरेको छु, भगवानको मैले आराधना गरेको छु। आराधितो यदि गदाग्रज इत्यपाणि, हजुरले आएर मलाई ग्रहण गर्नुहोस्। गृह्णन्तु मे न दमघोष सुतादयन्ने, अरू कसैले पनि मलाई ग्रहण गर्न सक्नेवाला छैनन्। हजुर मलाई भन्नुहुन्छ होला, तिमी त अन्तपुरभित्र हुन्छौ, तिमीहरू त वरिपरि सेनाहरू बसेका हुन्छन्, अनि म कसरी आउनु? हजुरले भन्नुहुन्छ होला, त्यो पनि म पनि त्यो कुरा म सिकाइदिन्छु। ल हेर्नुहोस् न, होइन हामी के भन्छौँ, फलानाका छोराले त भगायो अरे भन्छौँ नि, तर भगाउने चाहिँ को हुँदो रहेछ ध्यान दिनु होला, होइन? त्यता काम गर्दै ध्यान पनि दिँदै गर्नु होला। यति मिठो प्रसङ्ग छ। के भन्नुहुन्छ, तिमी त अन्तपुरभित्र छेउ, म कसरी आउनु भन्नुहुन्छ होला। सुन्नु, निर्मध्य चैत्य मगधेन्द्र बलं प्रसय्या मां राक्षसेन वीरिनो द्वय वीर्य शुक्ला। हे कृष्ण, तिमीले कसरी विवाह गर्छौ म जान्दिनँ, तर तिमीले मलाई जसरी पनि विवाह गर्नुपर्दछ। अन्तपुरभित्र म हुन्छु, तर विवाहको एक दिन अगाडि कुलदेवीको मन्दिरमा पूजा गर्न जानुपर्छ। एक दिन अगाडि कुलदेवीको मन्दिरमा पूजा गर्न जान्छौँ हामी। अनि पूजा गर्न जाँदाखेरि तिमी कहाँ आएर बस्छौ म जान्दिनँ, मेरा वरिपरि मलाई रक्षा गर्ने सेवकहरू बसेका हुन्छन्। अब तिमी कहाँ बस्छौ म जान्दिनँ, म त्यो कुलदेवीको मन्दिरमा मैले परिक्रमा गर्नुपर्दछ। त्यतिखेर तिमीले मलाई कसरी लान्छौ के गर्छौ म जान्दिनँ। कृष्ण, यदि तिमी मलाई लिन आएनौ भने सैकडा जन्म जन्मिँदै मर्दै जन्मिँदै मर्दै गरौँ, तर अरूले मलाई विवाह गर्न सक्दैनन् कृष्ण भनेर यिनले पत्र लेखेर पठाएकी रहेछ। जब यी पत्र ब्राह्मणले पढेर सुनाउनु भयो, कृष्ण पनि के भन्नुहुन्छ, ब्राह्मणदेव मलाई पनि त्यस्तै भएको छ, नारदजीले भनेको वर्णन सुन्दा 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 कतिखेर गएर रुक्मिणीलाई लिएर आउनु भएको छ जस्तो भन्नुभएछ। हेर्नुहोस् न, मलाई पनि निन्द्रा लागेको छैन धेरै दिन भयो भन्नुभएछ। अब त विवाहको कुरा चल्छ, छोराछोरीको भाग्ने कुरा चल्छ, अब त डर रहन्छ कि रहँदैन बोल्नु न, अब कसरी भाग्ने? केटाले भन्ला म तँलाई लिन आउँदाखेरि मेरो तँनिर सोच्यायो भने म के गर्ने, कसैको परेको त छैन नि, बोल्नु न राधे राधे। फेरि छोरी चाहिँ बाठी चाहिँ हुन्छन् नि, के भन्छन् थाहा छ, तपाईँ डराउनु पर्दैन, म अरू कसैलाई ल्याउँदिनँ, सामान किन्न भनेर आमालाई म कहाँ लान्छु, इटरी बजार लिएर जान्छु, साडीहरू किन्न, गरगनाहरू किन्न भनेर। अनि आमालाई एकछिन यो पसलमा बस्दै गर्नु भन्छु, अनि हजुर र म भेट भएर त्यहाँबाट भाग्नुपर्छ। ल हेर्नुहोस्, अब कसले भगायो भन्नुहुन्छ तपाईँ? छोरीले भगाइन् कि छोराले भगाए? बोलो न राधे राधे। आमा छोरी आउँछेला परतिर गएर भनेर लुगा पसलमा सुन पसलमा बसिरहनु हुनुहुन्छ, छोरीले त अघि विवाह गरिसक्छिन्। बोलो न राधे राधे। त्यस्तो भएको छ कि छैन? त्यो नहुनु, हामी नपर्नु अलग हो, तर कतिका घरमा परेको त हामीहरूलाई थाहा छ नि त। फलानाकी छोरीले त सामान किन्न गएकी अरे, उता उतै बिहे गरिसकी अरे। त्यही कारणले विवाह गर्ने बेला भएकी छोरीलाई छोरालाई एकचोटि सोध्नुपर्छ अरे, राखेर कोही तिमीले हेरेका छौ कि म हेरौँ भनेर सोध्नुपर्छ। आज यतातिर के भयो त भन्दाखेरि नभन्दै भगवान कृष्णले आरती ब्राह्मणदेवले जुन चिठी पढ्नुभयो, आफ्ना उतातिर रथ फिट पार्न लाग्नुभयो। चारवटा घोडाको नाम भन्नुहुन्छ, शैव्य, सुग्रीव, मेघ, पुष्प र बलाहका नाम गरेका घोडा थिए। रथ तयार गर्न लाग्नु भएछ। आमालाई खुसरुक्क भन्नुभएछ कृष्णले, आमा म लागेको है भनेर। कता? बुहारी लिन। छोराहरूले बुहारी ल्याउँदैछन् भने बाबाहरूलाई भन्न नसके तापनि आमाहरूलाई चाहिँ खुसरुक्क भनेको हुन्छ अरे, अलिअलि अलिअलि आमा मैले हेरेर छु, अब म के गरौँ, हाम्रा बाबा त कडा छन्, कडा छन्, मार्छन् होला भनेर आमालाई अलिअलि भनेको हुन्छ अरे। अनि घरबाट छोरी जाँदैछिन् भने पनि आमालाई अलिअलि थाहा हुन्छ अरे, तर भन्न सक्दिनँ। अब भने भनौँ मारिहाल्छन् बुढा मान्छेले, नभनौँ छोरी रिसाले मर्छ। अब भनौँ भने छोरी रिसाउँदिनन्, किन भनेस् अब मलाई गाह्रो भयो। अलिअलि आमालाई थाहा हुन्छ अरे, जब पछि बुहारी लिएर आउँछ अनि अलिअलि त हो जस्तो लाग्थ्यो, तर सबै चाहिँ थाहा थिएन भन्नुहुन्छ अरे आमाले कुरा मिलाउँदै। बोलौ न राधे राधे। अब पहिले थाहा थियो भनेको भए त पतिले मार्दैन, अस्ति किन भनिनस् भने। र आमालाई चाहिँ भन्नुभएछ खुसरुक्क, आमा गएको है कहाँ? बुहारी कहाँ? विदर्भ देश। राम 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 राम। पख पख भन्नुहुँदै थियो, होइन म त हिँडेको भन्नुभयो। शैव्य, सुग्रीव, मेघ, पुष्प र बलाहका नाम गरेको घोडा रथमा बस्नुभयो, प्रस्थान गर्नुभयो ब्राह्मणका साथमा। उतातिर विवाहको दिन आउन लाग्यो, साथीहरू भन्छन् साथी आऊ मेहन्दी लगाउन भन्छन्, रुक्मिणी मान्दिनन्।
मान्दै मान्दैनन्। यतातिर शिशुपालहरू धुमधामका साथमा घरमा यज्ञहरू गर्दैछन्, पूजा आराधना गर्दैछन्। उतातिर साथीहरूले भने रुक्मिणीलाई, रुक्मिणी आऊ हामी मेहन्दी लगाइदिन्छौँ, तिम्रो कपालहरू बनाइदिन्छौँ। यता रुक्मिणी भन्छन्, म त न मेहन्दी लगाउँछु न कपाल बनाउँछु भन्दै उदास भएर बस्न लागिन्। साथीहरूले उनलाई बल गर्दैछन्। भक्तवत्सल भगवानको
श्याम सुन्दर भगवान की।
जब यसरी उतातिरबाट भगवान द्वारिकाधीशबाट विदर्भ जान लाग्नुभयो, शैब्य सुग्रीव मेघ पुष्प र बलाहक नाम गरेका रथमा बसेर जानुहुन्छ। उतातिर जाँदाखेरि आफूले पठाएका ब्राह्मण पनि आइपुग्दैनन्। विवाह गर्ने समय भइसक्यो। उतातिरबाट जरासन्धका छोरा शिशुपालहरू विवाह गर्नका निमित्त उता यी पितृहरूको यज्ञ अर्चनाहरू गर्दैछन्। सबैलाई भन्दैछन्, साथी हो, अब हामी जन्ती लिएर जानुपर्दछ। कहाँ? भीष्मक राजाका घरमा रुक्मिणीसँग मेरो त धुमधाम विवाह हुँदैछ। तिमीहरूलाई के थाहा, यति राम्रै छन् रुक्मिणी। हेर, मैले त गरगहनाहरू यस्ता राम्रा राम्रा बनाएर लगेको लानेछु, तिमीहरूलाई के थाहा छ, यति मिठो मिठो खाना पाइनेछ भनेर शिशुपालले सबै आफ्ना साथीहरूलाई नचाउन लगाइरहेको छ। नाच, अहिले जति नाच्छौ नाच, भरे सबै खान पाइन्छ भनेर उतातिरबाट साथीहरूलाई भन्दै भन्दै अब निस्किँदै हुन्छन्। यतातिर के भयो त भन्दाखेरि रुक्मिणी उदास बन्छिन्। हेर, आफूले पठाएका ब्राह्मणदेव पनि आउँदैनन्, कृष्ण पनि आउँदैनन् भन्दै थिए। टुप्लोका आफूले पठाएका ब्राह्मणदेव मुसु मुसु हाँस्दै गएछन्। रुक्मिणी यति खुसी भइन्, यति खुसी भइन्, यति खुसी भइन् कि अब पक्का मेरो काम बनेछ भने आफ्ना साथीहरूलाई बोलाइन्, साथी हो लगाइजाऊ मेहन्दी भनेर। अहिले जसरी हामी झुम्यौँ त्यसरी रुक्मिणी पनि सबै साथीहरूका साथमा झुम्दैछिन्। उतातिरबाट शिशुपाल पनि बाजा गाजाका साथमा धुमधामका साथमा जन्ती लिएर आउँदैछ। साथीहरूलाई भन्दै, साथी हो भन्दै उतातिरबाट एकदम धमाधमका साथमा आउँदैछ। यतातिर आनन्दका साथमा मेहन्दीहरू सजाएर रुक्मिणीलाई पनि राख्न लगाएका छन्। जब यसरी यतातिर रुक्मिणी आनन्दले सजिएकी छिन्, कुलदेवीको मन्दिरमा पूजा गर्नका निमित्त भनेर जान्छन्। सबै बाजा गाजाका साथमा आनन्द रमाइरहेका हुन्छन्। कुलदेवीको मन्दिरमा परिक्रमा गराउँदै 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 रुक्मिणीलाई साथीहरूले लिएर जान्छन्।
ओए बजाओ पञ्चे बाजा, नाचो। आज शिशुपालको बिहे हो, शिशुपालको बजाओ न।
उतातिरबाट शिशुपाल आफ्ना साथीहरूलाई भन्छ, ए केटा हो, नाच न, खोइ नाच, भरे तिमीहरू खान पाउँदैनौ है फेरि भन्दै
ओए नाच नाच, खोइ त भरे खान